यो रामेछाप नगरपालिका वार्ड नम्बर 1 कोटगाउँमा पर्छ। मेरो नाम चाहिँ नारायण प्रसाद दाहाल हो। अब मेरो चाहिँ यो घर बनिनलाई मैले भने जस्तो संरचना बनिसक्नलाई अब चाहिँ अझै मेरो 4 वर्ष लाग्छ। 4 वर्षसम्म मैले चाहिँ अब कमाउने, बच्चा बच्ची हुर्काउने, त्यतिखेरसम्म मेरा बच्चाहरूले पनि पढाइ सिद्ध्याउँछन्, आफ्नो आफ्नो बाटामा लाग्छन्। अब अहिलेदेखि नै धर्मकर्ममा लागौँ भन्ने बच्चा बच्चीको पढाइ राम्रो हुँदैन, त्यो हुनाले आफूले केही अलिअलि कमाउनु पर्ने हुन्छ। यो कमाइसकेपछि भोलि चाहिँ यो नारायण ऋषिको आश्रम, यसलाई चाहिँ मैले नामकरण राखेको छु नारायण ऋषिको आश्रम। यो चाहिँ आरसिसी गरेर एकदम यो जग खन्या हो, राम्रो खालको घर बनाउने, अनि त्यहाँबाट चाहिँ यहाँ ध्यान गर्ने, आफूले चाहिँ एक्लासमा बस्नको लागि यहाँ ठुला ठुला रुख छन्, यी रुख छन्, यहाँ चाहिँ यी कटहरका रुख छन्, आँपका रुख छन्, यहाँ अत्याधिक फलफुलहरूका रुख छन्, एभोगाडोहरू पनि लगाएको छ यहाँनिर। अनि पुरै फलफुलको जङ्गल, अनि यहाँ चाहिँ कन्तमूलहरू, तरुलहरू, सिमल तरुलहरू विभिन्न खालको यहाँ चाहिँ छ। यो चाहिँ कन्तमूलै खाएर पनि यहाँ चाहिँ एक वर्ष जीविकोपार्जन गर्न सकिने किसिमले ठाउँ बनाएको छ। यसमा यो ठाउँलाई चाहिँ यो 10 रोपनीको गह्रो हो। यो 10 रोपनीमा चाहिँ अब यो मैले गह्रो हजुरहरूलाई सबैलाई देखाएँ। यो चाहिँ 10 रोपनी गह्रोको बिचमा यो घर बनाउन लागि छ। यो घरको नाम चाहिँ नारायण ऋषिको आश्रम। म र हाम्रा पुर्खा चाहिँ ऋषिनी हुन्, त्यो भए हुनाले मैले चाहिँ म पनि ऋषिनी बनेर मर्ने भन्ने मेरो उद्देश्य छ। अब समाधि लिने, आफ्नोको इच्छा अनुसार मर्न सक्ने क्षमता, म चाहिँ यति बजेर यति मिनटमा मर्छु भन्ने क्षमता राखेर त्यो गर्ने किसिमले ध्यान गर्ने मेरो उद्देश्य छ। त्यो भए हुनाले यो अब 6 वर्षपछिको कुरो, यो 6 वर्षपछि नै एकैचोटि गर्छु भनेर हुँदैन। त्यही भएर अहिलेदेखि नै घर चाहिँ मैले बनाऊँ भनेर यो मैले घर बनाउन सुरु गरेँ यहाँनिर। यो चाहिँ नारायण ऋषिको आश्रम, यो 10 रोपनीको गराको बिचमा यो घर बनिन लाग्यो। यो चाहिँ यो आश्रममा आउने बाटो चाहिँ यहाँ तलबाट छ एउटा चाहिँ मोटर बाटो। यो मोटर बाटो चाहिँ एउटा चक्रपथ जस्तै छ। यो चाहिँ ओखलढुङ्गाहरू जोडिने खालको बाटो छ यहाँबाट, त्यो देखिएको मूल रोड हो। एउटा सिधा बाटो लिएर आउने, त्यो बाटोको मुखमा चाहिँ नारायण ऋषिको आश्रममा जाने बाटो भनेर लेखिन्छ। यहाँ आएर ध्यान गर्ने। यो 6 वर्ष पछाडिको प्लान हो मेरो। अब घर चाहिँ अब बन्दै जान्छ। यहाँ चाहिँ होम हाल्ने ठाउँ अनि आगो ताप्ने ठाउँ बनिन्छन् ठाउँ ठाउँमा, अनि फलफुलहरूको पुरै रुख हुन्छ यहाँनिर। पशुपक्षी बस्ने ठाउँ बनाउँछु म यहाँ 10 रोपनीमा पुरै चाहिँ वरिपरि चाहिँ हिँड्न मिल्ने खालको ठाउँ बनाएर नारायण ऋषिको आश्रम भनेको कहाँ हो भन्ने मान्छेले सोध्यो भने नेपालमै चिनिने किसिमले यो एउटा बनाउने मेरो योजना छ। 6 वर्षपछिबाट यो नाम हजुरहरूले पनि सुन्न पाउनुहुनेछ, नारायण ऋषिको आश्रम, नारायण ऋषि भन्ने। हाम्रा पुर्खा पनि ऋषि नै भएको हुनाले मलाई पनि ऋषि नै बन्ने उद्देश्य छ। कुनै पनि कसैको धर्ममा म पछि लाग्ने मेरो उद्देश्य छैन र मेरो दिमागले पनि त्यही भन्छ। आजभोलि पनि म 2 घन्टा बिहान ध्यानमा बस्छु, योग गर्छु र मेरो ध्यान निस्किँदाखेरि मेरो दिमागले पनि अर्कोको धर्ममा पछि नलाग भन्छ। पुर्खाको धर्म भनेको हामी ऋषिका सन्तान हौँ, ऋषि नै बन्ने हो भन्ने खालको कुरो छ। त्यो भावनाले यो नारायण ऋषिको आश्रम बन्दैछ। यसमा चाहिँ अब लास्टमा बस्ने चाहिँ ठाउँ मेरो यही हो। काठमाडौँमा पनि कलङ्कीमा घर छ, आर्किड कोलोनीमा। त्यो चाहिँ मेरो अहिलेलाई अब कमाएको ठाउँ, बच्चा बच्चीलाई पढाउने ठाउँ चाहिने हुनाले काठमाडौँमा बसेँ। बच्चा बच्चीलाई राम्ररी पढाइसकेपछि म चाहिँ यहाँ आएर बस्ने हो। यहाँ चाहिँ आनन्दको ठाउँ छ, एक्लासमा चराचुरुङ्गाको आवाज मात्रै सुनिन्छ यहाँ, हुइयाँ हुइयाँ मोटरहरू केही सुनिँदैन। यो अहिले यो जगखन्याभन्दा तलतिर चाहिँ यहाँ चाहिँ आगो बालेर ताप्ने ठाउँ बनाउँछु, एउटा होम हाल्ने ठाउँ, होमकुण्ड बनाउँछु। त्यहाँबाट मान्छेहरू आएर योग सिकाउने, मैले योग पनि गरेको छु। योग सिकाउने ठाउँ, गाउँलाई निरोगी बनाउने, गाउँका मान्छेलाई, त्यो योजना छ मेरो पछिको काम भनेको। 2 घन्टा यो गाउँका मान्छेलाई योग सिकाउँछु मैले पछि, जुन 6 वर्षपछिका कुरा, अहिलेलाई चाहिँ अब यो कुरो यस्तै छ। त्यो हो। त्यो हुनाले यो चाहिँ नारायण ऋषिको आश्रम।